त भर्खर उठेर घर पो सोध्दैछु त। अनि कताबाट आउनुभयो?
घरैबाट भाउजू, घरैबाट भाउजू।
ए कति काम ल्याउनु भयो कुन्नी, कोही लिन आउने मान्छे?
सहरबाट गुइठे आएको, खोज्दै खोज्दै हिँडेको, तिहारको रमझममा कता गयो गयो मोरो।
ए गुइठे पनि आएको छ बाबु?
आएको छ त, आएको छ त भाउजू।
ए कतिको छुट्टी लिएर आयो कुन्नी?
दुई चार दिनको तिहार मानेर जान्छु भन्ने कुरा गर्थ्यो, खै हिँडेको कता गयो
ए मोरो त कहाँ फुत्क्यो त।
खै कता गयो भाउजू?
अनि खुट्टामा त जुत्ता छैन, काँधमा पो छ त बा, के हो पारा?
त्यही त भाउजू, बल्ल बल्ल छोराले ल्याइदिएको सहरबाट जतन गरेर लगा भन्छ, फाट्छ कि भनेर काँधमा बोकेको भाउजू।
ल खत्तम। अनि यता पिरीतिर बस्नु न त बाबु।
होइन, हतार हतार छ भाउजू, म त लागेँ छोरा खोज्न।
ए ल त बाहिर बाहिर जाऊ, तातो पानी सातो पानी खाएर गएको त हुन्थ्यो।
होइन भाउजू, हतार हतार छ, म चाहिँ लागेँ।
ए हस् त बाबु।
भने गुइठे त जमतरे कताबाट हो?
छोरा सहरबाट आएको दाई कता गएको यसो खोज्न हिँडेको नि तिहारको रमझममा कता लाग्यो लाग्यो।
हेर त आजभोलिको केटाहरू सहर पस्ने बित्तिकै गाउँमा आएर केही बस्ने होइन। त्यही त। अनि के हो जमतरे, खुट्टामा लाउने जुत्ता त काँधमा छ, निकै नयाँ पनि छ त जुत्ता त।
सहरबाट छोराले ल्याइदिएको दाई जतन गरेर लाग्यो भन्छ, त्यही भएर फाट्छ कि भनेर बोकेको।
यिनीहरू त आजभोलिको केटाहरू अलिकति पनि अब सहर पस्नु हुँदैन, गाउँमा आएर मयु बनाउँदा भइहाल्छन् सबैले, हप्की धप्की जुत्ता समेत भनौँ एउटा ल्याएको जुत्तासम्म मजाले लाउनु भन्छ होइन।
हजुर हजुर दाई, त्यस्तै भन्छ त। अब छोराले भनेको मान्नै पर्यो, अलिक पढे लेखेका कुरा सुन्नु भन्छन्।
त्यही त पढे लेखेका त भन्छन्, तर गाउँमा आएर मयु गर्नु भन्छन्। त्यही त गुइठे अघि पर त्यो चतुरेको भट्टीमा पसे जस्तो लागेको थियो, गुइठे आएको रहेछ, म थाहै भएन। ठ्याम्म गुइठे नै सेम।
ल ल ए दाई, मलाई त्यता देखाइदिनु त्यसको लागि धन्यवाद। म चाहिँ त्यतैतिर लागेँ छोरा खोज्नको लागि। ल लागेँ,
ल ल ल, अब चतुरे पक्कै त्यही छ भट्टीमा, त्यो थाहा छ।
ल ल दाई, छुट्टी राख्नु आज चाहिँ।
त्यही त म पनि बिहानै हिँडेको, यत्रो रात परिसक्यो, बुढी घरमा के गर्दैछ?
त्यो श्यामेको बाबु नि कहाँ मर्यो? बिहान हिँडेको मान्छे अहिलेसम्म त पत्ता छैन, कहाँ मर्यो? सेन्तेरेम खाएर फ्यान्तेरेम भयो कि कता?
सानो काममा थाङ्ने के हल्ली खल्ली गर्दैछ?
के को हुनु नि, बिहान हिँडेको मान्छे अहिलेसम्म आउँदैन, अनि उल्टै म।
धेरै त गाउँ साउँ डुलेपछि यसो तिहारको बेला रमाइलो, सबैले खाऊ अलिअलि भन्छ, खानु त पर्यो नि त।
ए कुरा त त्यसो परेछ त।
हेर त त्यो त मलाई थाङ्नेहरू घरमा भात पकाउनु छ, अरू केही गर्नु छैन, घरमा भाले मात्रै बस्यो, के छ यत्रो साँझ परिसक्यो। ल गलेर आएको ए
अघि ढिँडो पकाएको थिएँ, झिँगाले फुलेर सेत्तै यही खानु।
ल भोगेको सुरुमा अलिअलि त खानै पर्यो।
अहिले हिँडो पकाएको मान्छे किराले फुलेर एक किताबको किरा त राम राम राम।
हेर त हेर बुढी, अब भोलि जे भए पनि तिहार हो, बहिनीले आउनुपर्छ भनेर बोलाएको छ। अब के गर्ने हो, बहिनी घर पनि टाढो छ।
त्यही त मलाई पनि दाइलाई छिट्टै पठाइदिनु भाउजू भन्दै थिएँ।
हेर त भोलि हेर बुढी, त्यसमा भोलि अब म जानु होइन त।
अँ जानु जानु, ढिँडो खाएर फुल्कै अनि बिहान उठेर फुरुरुरु जानु।
हेर यस्तो ढिलो, यस्तो ढिलो आफै म खान्न, बिहान अलिक मजाले पकाउनु पर्छ, गलेर आउँछ भनेर बसेको।
ढिलो गर अनि
म त सुत्दिनँ। ल ल ल प्याक अब
आमै कति राम्रो, ए घाम पो लागिसक्यो त राम राम।
यत्रो छ्याङछ्याङ भइसक्यो, अलिकति खाइ गएछ। ल कुखुरा सुखुरा छोड्दै अब।
ल ल यो तन्दरी भाले पनि कति कराउँछ त कुन्नी। ल पर पर।
हेर बुढी, म चाहिँ तिहार हो, अब बहिनीको घर टाढो छ, म चाहिँ अब बिहानै लागेँ।
ल ल फेरि भरे सेन्तेरेम धेर तान्ने होइन नि।
त मलाई थाङ्ने धेरै गफ नदिएन, हामी पनि जान्दैछौँ कति खानुपर्छ के गर्छ पर्छ भन्ने हामीलाई थाहा छैन।
ल ल ल छिटो जानु, ढिलो भइसक्यो यहाँ।
ल है, 19देखि 14सम्म आफू चाहिँ हिँड्यो है। अब माला लगाउन राइटाेलदेखि झ्याप्पै गइरहेछ।
म चाहिँ अब घाँस काट्न हिँडेँ, जसुकै गर्नु।
सस्तो सस्तो सेन्तेरेम तिहारको रमझममा नआए सेन्तेरेम सेन्तेरेम सस्तो लाउनुहोस् आउनुहोस्
डल्लै आउँदैछु, डल्लै आउँदैछु, आधी चाहिँ छैन।
लाउनुहोस् आउनुहोस् सेन्तेरेम है। तिहारको रमझममा आउने अलिक फ्री त नभन, अलिक सस्तैमा छ है।
ल्याउनुहोस् त एक ब्याग काका।
ल ल गुइठे भाइ।
होइन दुईटा नभन्नु न, सरकारपछि त माइकल हो माइकल।
ए माइकल, सहर पस्ने बित्तिकै नाम चेन्ज भएर माइकल।
त्यही त, सहर बसेपछि परिवर्तन खोज्नु पऱ्यो त। नेपालमा कस्तो कस्तो परिवर्तन भएको छ, नाम पनि परिवर्तन नगर्नु पाउनु त।
ठिकै छ माइकल।
ओ भतिज के छ खबर? ए काका ढोकरे बस्नुहोस्। यता
भाग्यमानी भइस भतिज।
हामी त यो सेन्तेरामतिर पो लाग्यो त, तपाईँ पनि ल्याउँ है थोरै।
हुन्छ हुन्छ भतिज, थोरै हाल्नु न टक्क।
ए चतुरे काका थोरै ल्याउँ त। हस् हस्, हल्का लगाइसक्यो, 2-3 दिन भइसक्यो खाएको खाएकै खाएको खाएकै, जहिले तहिले यार माकुरी। यो तिहारको रमझममा जहिले तहिले ढोक्दा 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 सेन्तेराम नै भइसक्यो जिन्दगी सिन्दगी।
भतिज, यसपालिको तिहार चाहिँ मजाले मनाउनु पर्छ नि सेन्तेरेम खाएर।
त्यही त, सहरमा पनि सेन्तेराम सेन्तेराम सेन्तेराम, जहिले तहिले सेन्तेराम। माकुरी खाँदा खाँदा बुढा, त्यही त लाइफ नै सेन्तेराम भइसक्यो, अघि नै भनिसकेँ। त्यही त गर्दा गर्दा गर्दा। ए काका तपाईँ चुरोट लिनुहुन्छ?
अँ हल्का जाडो भइरहेछ, लिउँ न त अलिकति।
ए चतुरे काका त्यहाँ हामीलाई चुरोट ल्याउनु पर्यो।
ल बन्दाको बेलामा चुरोट पनि यो एउटै रहेछ।
ल हस् हस्। ए यता भाइ
छिटो बाल्नु है भतिज, घाम झोक्रो आइसक्यो।
बुढा मान्छे त कति हतार भएको, सल्काउनु त देऊ न, सल्काउनु त देऊ।
के सल्का भतिज?
त्यसका बाद कस्तो चुरोट पनि ठुलो रहेछ, सल्काइँदैन त। चुरोट तान्नु बल्ल बल्ल
ओ भतिज धेरै नखाऊ, मलाई खानु मन लागिसक्यो।
बाँडी चुडी खानुपर्छ भनेर थाहा छैन।
ओ भतिज
तिहारको रमझममा चुरोट पनि अलिक खतरै रहेछ हौ।
धेरै खाने रहेछ यार, कस्तो
तिहारको झोकमा खानु पाएको बेला खाइदियो खाइदियो
काका। धेरै खाऊ भतिज धेरै।
लागिसक्यो।
ए सब भतिज खाऊ खाऊ खाऊ।
लागेको बेला बल्ल पनि अलिक खाँदैन काका।
ए भतिज के भनिसक्यो क्या?
तिहारको रमझममा बेला बेला तिहार कसरी मनाउने भन्ने प्लानमा छु काका, कसरी मनाउनु तिहार?
अनि त्यही त हो, हल्का सोलमानी खाएर मान्छेलाई धोका भयो।
त्यही त सेन्तारामको रोगले लास्टै भेटिहाल्छ।
हे तेरी भतिज।
ल तिहारको रमझममा तल हरि काकाहरू पनि माला लाउनु भन्छन्, तिहारको रमझममा माला लाउनु भन्छन्।
आहा, आइज भाइ, गाउँतिर देउसी खेल्दै आज मजाले तिहार मनाउनु पर्छ।
हुन्छ।
आहा, अनि हामी आज कताबाट जाने हो फुल लाउनु चाहिँ?
साइकलदेखि।
ल राइट भाइ जाउँ न त। आहा, जाउँ त। यसपालि देउसी चाहिँ राम्ररी खेल्नुपर्छ।
तिहारको झोकमा खाएको बेला आज चाहिँ देउसी रमाइलो गरेर खेलिन्छ।
अब यहाँ कुन चाहिँ मुलाहरू आज तिहारको बेलामा यहाँ नगराउने आजलाई गोदिनुपर्छ।
माथि गोस्मानी रोज्ने होइन, माथि गोस्मानी रोज्ने।
रक्सीहरूले ध्वस्त गर्नु छ कि ड्युटीमा खटिएका सेना अहिलेसम्म आएको छैन?
छैन सर।
त्यो बोलाउनु कहाँ गए? बोलाउनु पर्ने हो।
हो सर।
ए चरीकोटे लप्सी, कोइलेको साग, ए कुहेको फाँसी,
ए सर।
3 दिने बासी। हामीले सारा पृथ्वीका मान्छेहरूलाई ध्वस्त बनाउन हामी सफल हुनुपर्छ। तिमीहरूले बुझेका छौ? ल ठिक छ। सबैमा आज हामीले पहिलोचोटि प्र्याक्टिकलको लागि साराका मान्छेहरूलाई कतिको ध्वस्त पारिसक्छौँ भनेर फर्स्ट वार्डमा लिएको तिमीहरू सेना हो, हामी रक्सीहरूले। त्यसैले हामी रक्सीहरू सारा मान्छेहरूलाई ध्वस्त बनाउन सफल हुनुपर्छ। अहिले एउटा नयाँ नाम भनेर हामीले चिनिरहेको छ, के थाहा छ? थाहा छैन? हो सर। त्यसको नाम हो सेन्तेरेम। सेन्तेरेम। चरीकोटे लक्ष्मी, आज तेरो ड्युटीमा त्यस्तो केही अप्रिय घटनाहरू घट्ने घटना के बनाउन सफल भइस्?
मैले सुडान मुताउनु कति छेमाउनु पुग्न सर।
ल ठिक छ, बहुत गर्व छ। हाम्रो पहिलो सेनाहरूले नि, पहिलो लडमा लिएका सेनाहरूले नि सारा पृथ्वीका मान्छेहरूलाई यतिको पहिलो लडमा लिएका सेनाहरूले कति मुताउनु र कति छेराउनु सफल हुनुभएको महागर्वको कुरो। त्यसैले हामीलाई लाग्छ, हामी गर्वका साथ भन्न सक्छौँ कि पृथ्वीमा सारा मान्छेहरूलाई ध्वस्त बनाउनु छ र सेन्तेरेम अहिले रक्सी भनेर हामीले चिनिरहेको छ भने अब बाँकी सेन्तेरेम भनेर केही युवाहरू पनि लिनु छ। त्यसैले सारा पृथ्वीमा मान्छेहरू ध्वस्त भइसकेका छन्। हामीले युज गरेर जाऊ सेना, तिमीहरूलाई लियो, जाऊ सेना। मिलाउ सेनामा तिनीहरूलाई चोक्का चोक्का बनाएर खानुपर्छ, तिनीहरूको रगत चुस्नुपर्छ, तिनीहरूलाई चोक्का चोक्का बनाएर सुकुटी बनाएर खानुपर्छ। आदरणीय दर्शक महानुभावहरू, इन्द्रेणी साथी परिवार राइटालले हजुरहरूको इन्द्रेणी साथी परिवार राइटालले हजुरहरूको माझमा एउटा सानो हास्य प्रस्तुति भन्ने प्रस्तुत गरेका थियौँ। यी हाम्रो मसिना भाइ बहिनीहरूले एउटा दाइ हामी पनि नाटक खेल्ने भनेर धेरै अनुरोध गरेका कारणले गर्दा हामी इन्द्रेणी सांस्कृतिक परिवारका युनिट टिमले एउटा सानो भाइ बहिनीहरूले कसरी मञ्चमा प्रस्तुत हुने भनेर तपाईँहरू माझमा एउटा सानो हास्य प्रस्तुति भनेर ल्याएको थियौँ। त्यसमा धेरै कमी कमजोरीहरू भए होलान्। ती गल्तीहरूलाई यहाँहरूले मसिना भाइ बहिनीहरूले कति खेल्न सके कति खेल्न सकेनन्, यहाँहरूले खेल्न नसकेको अवस्थामा यहाँहरू हाम्रो भाइ बहिनीहरूले अभिनय गर्न नसकेकोमा यहाँहरूले यो पात्रले यस्तो भन्नु खोजेको रहेछ र यो रक्सीले कति ध्वस्त गर्दो रहेछ भनेर हामीले यहाँहरूमाझमा सानो चेतनामूलक एउटा भनौँ हास्य व्यङ्ग्य रूपमा प्रस्तुत गर्न खोजेका थियौँ। जय इन्द्रेणी। हस्त।